नमस्कार। विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको निरन्तर बहसमा हामी समाजका विभिन्न पक्षमा छलफल र बहसहरू गर्दै आइरहेका छौँ। एक क्रममा आज हामी सुनसरीको इटहरीमा आइपुगेका छौँ। यहाँ सुनसरीको इटहरीमा बान्तवाहरू हुनुहुन्छ, किरात राईभित्रको बान्तवा भाषीहरू पनि हुनुहुन्छ। उहाँ किरात राई बान्तवा आफ्नो परिचय दिन चाहनुहुन्छ। उहाँहरूको भाषा संस्कृति, उहाँहरूको रहनसहन, उहाँको चुनौतीहरू अर्थात् आफ्नो पहिचानमा आएको चुनौतीहरूको बारेमा विशेष गरेर आज छलफल गर्नेछौँ। आजको छलफलमा सहभागी हुनको लागि किरात राई बान्तवा खिमका केन्द्रीय अध्यक्ष ज्ञान किराती हुनुहुन्छ, ज्ञान किराती बान्तवा हुनुहुन्छ। सबैभन्दा कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, यसै गरिकन आजको कार्यक्रममा हामीलाई कार्यक्रम गर्न अलिकति सहज होस् भनेर, सजिलो होस् भनेर डाक्टर ईश्वर राई बान्तवा हुनुहुन्छ। उहाँ शिक्षाविद अथवा भाषाको बान्तवा भाषा अर्थात् समग्र भाषाहरूको पनि ज्ञान राख्नुहुन्छ। डाक्टर ईश्वर राईलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हस्, यसै गरिकन हामीसँग अर्का निरञ्जन राई बान्तवा हुनुहुन्छ। उहाँ साहित्यकार हुनुहुन्छ, होइन, भाषाविद पनि हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग अर्का व्यक्तित्व भक्तबहादुर राई बान्तवा हुनुहुन्छ। बान्तवा संस्कार र संस्कृतिको जानकार व्यक्तित्व हुनुहुन्छ। लिम्बुवानमा बसेर उहाँ बान्तवाको प्रचार प्रसार गरिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमको सुरुमा चाहिँ किरात राई बान्तवा भाषाहरूको स्थिति के छ र चुनौतीहरू के छ भनेर संक्षिप्तमा जानकारी गराइदिन हुन म इन्डिजिनस टेलिभिजनको सहकर्मी रिता राई राराहाङलाई अनुरोध गर्न चाहन्छु। उहाँ बान्तवा भाषाको कार्यक्रम पनि सञ्चालक हुनुहुन्छ। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको सहकर्मी हुनुहुन्छ।
झारकदा सेवा सेमुना सेवान्ने टाङकुङसा खनकी साया टुपमुना नानिन हानानिन उनगुरी तचे यानङ याङ इन्डिजिनस टेलिभिजन खनकी आइटिभी नेपाल नाङका बान्तावा रायङ काचिपेन रिदुम पादुमाङ आनखिम आन्युङमाङ उनका चाहिँ आनकनका चाहिँ बहस ओ काचिपेन डाटु इयानो याक्याङ। आइ चाहिँ बहस ओ काचिपेन दा दिसो तुवाडा बहस मुयानका मोको हानान्ना तसिन तुमगे अगरिडा मोसो निम्पाङ चाहिँ खानान झाराका चाहिँ काचिपेन बेन्तारिङ चुपमा डोट। आइ चाहिँ बड्डे बड्डे आनकनका टुप्का टुप्लिसिनका याक्याङ। आनकनका इटहरी उपमहानगरपालिका वडा नम्बर 10 ओको बरगाछी टोल खनके शिवनारायण टोल ओ हुद्दा टु इनका याक्याङ। झारा ओठोङडा किरात राई बान्तावा खिम अचम्ला खनकी किरात राई बान्तावा खिम 1 नम्बर प्रदेश खनकी किरात राई बान्तावा खिम इटहरी नगर खनकी किरात राई बान्तावा खिम इटहरी वडा नम्बर ओ 10 दाओ चिटु इनका याक्याङ खनके बुटमायो ची झारक मटाउ याक्याङ खनके आनका ओ यङ कापच से मटाउ याक्याङ खनके झारक टुपमा डाउको काचिपेन लियाङो याक्याङ। किरात राई बान्तावा चाहिँ राई हुड्डा ओ बान्तावा यङ काचेप्ची ओ हुप युङयाङ याक्याङ। का नेपाल डाङ्गा चेपमा स्वाङ हो खनुसा नेपाल चेपमा स्वाङ चेपङाङा। किरात राई बान्तावा खिम चाहिँ किरात राई यायोखा ओ भाषिक संस्थाको रूपमा रहेको जानकारी गराउन चाहन्छु तपाईहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई। र बान्तावा भाषीहरूको संस्था रहेको छ र बान्तावा भाषा, आफ्नो संस्कार संस्कृति अनि रीतिरिवाज अनि आफ्नो वेशभूषा जगेर्ना गर्नको लागि नै यो संस्था खोलिएको हो। र किरात राई यायोखाको यो अथोरिटीमा अथवा उहाँहरूको एउटा योजनामा नै खोलिएको संस्था हो किरात राई बान्तावा खिम। किरात राई बान्तावा खिमले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई अगाडि बढाउनका लागि खोलिएको संस्था हो र हाल किरात राई बान्तावा खिमको केन्द्रीय कार्यालय चाहिँ इटहरीमा नै बनिरहेको जानकारी गराउन चाहन्छु। बान्तावा भाषा अहिले धेरै नै लोप हुँदै गइरहेको अवस्था रहेको छ। पहिला जति पनि बान्तावाको उद्गम थलो अथवा बान्तावाको ऐतिहासिक थलो भनेको भोजपुर हो, तर भोजपुरमा पनि अहिले बान्तावा भाषा धेरै लोप हुँदै गइरहेको हाम्रो ठाउँमै अथवा हामीले चाहिँ देखिरहेको छौँ। किनभने त्यो ठाउँमा हामी कार्यक्रमहरू गर्न जाँदाखेरि धेरै जस्तो अहिले बान्तावा भाषीहरू कम रहेको छ। त्यहाँ चाहिँ नेपाली नै बोलिरहनु भएको हुन्छ, बरु अङ्ग्रेजी भाषाहरूतिर चाहिँ आकर्षण गर्न गइरहेको छ। किन त भन्दाखेरि हाम्रो बान्तावा भाषा बोलेर के फाइदा भन्नेतिर लाग्नु भएको धेरैजनाहरूको जिज्ञासाहरू पनि रहेको छ। र अहिले हाम्रो बान्तावाको जनसङ्ख्या चाहिँ एकदमै घटेको छ। किन भन्दाखेरि धेरैले बान्तावा भाषामा बान्तावा नलेखेर राई लेखेर पनि हुनसक्छ र जनसङ्ख्याको हिसाबले अहिले चाहिँ अब 1,48,000 जति मात्रै देखाएको छ जनसङ्ख्याको हिसाबले, तर राई भाषा भनेर चाहिँ फेरि निकै देखाएको अवस्था रहेको छ। र बान्तावाहरूको घट्दो स्थितिलाई चाहिँ अलिक अब त्यसलाई चाहिँ बचाउनका लागि अथवा बान्तावाको जनसङ्ख्यालाई चाहिँ बढाउनका लागि संस्थाहरू खोलिएको छ र यो संस्थाहरूले काम गरिरहेको छौँ। किनभने काम गरिरहँदाखेरि पनि तर हामी जुन ठाउँमा हामी सचेतना कार्यक्रमहरू अथवा हाम्रो कार्यक्रमहरू लिएर जाँदाखेरि हामीले भन्ने गर्छौँ अब भाषामा बान्तावा लेख्नुहोला भनेर भन्छौँ, तर त्यही भनेको ठाउँमा नै फेरि उहाँहरूले के भन्नुहुन्छ, दिदी मैले त राई भाषा लेखेर पठाएँ भनेर चाहिँ उहाँहरूले लेखेर हामीलाई म्यासेज पठाउनुहुन्छ। त्यतिखेर चाहिँ दुःख लाग्छ। जति गर्दा पनि हाम्रो मान्छेहरूलाई भन्न नसकेको हो कि अथवा उहाँहरूलाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ हामीले दिएको जनचेतना अथवा सचेतना कार्यक्रमले चाहिँ उहाँहरूलाई नभ्याएको कि के हो, हामीले गरिरहेको हुन्छौँ। विभिन्न यो जनगणना कार्यक्रममा हामीले पम्पलेटहरू, अपिलहरू छापेर अनि सूचनाहरू चाहिँ हामीले दिइरहेको हुन्छौँ, तर पनि उहाँहरूले यस्तो सूचनाहरू सुन्दैनौँ। हामी चाहिँ सूचनाहरू सुन्दैनौँ। किन त भन्दाखेरि हामी चाहिँ अलिकति सूचनाहरू सुन्नमा अथवा सुन्नमा पढ्नमा चाहिँ अलिक कमजोरी नै छौँ जस्तो लाग्छ। त्यसैले सबैजनाले सुन्नुपर्छ, पढ्नुपर्छ र बुझ्नुपर्छ जस्तो मैले देखेको छु। र हामी तपाईँहरू सबैजनाले कार्यक्रम हेरिरहनु भएको छ। अबबाट चाहिँ तपाईँले आफ्नो आउने पिँढीहरूलाई, छोराछोरी नातानातिनीहरूलाई अनि तपाईँको आफन्तहरूलाई चाहिँ यो सूचना चाहिँ प्रवाह गर्नुहुन्छ भन्ने आशा र अपेक्षा लिएका छौँ। र आज हामी इटहरी उपमहानगरपालिका वडा नम्बर 10 मा यो हाम्रो निरन्तर बहस छायाङ्कन कार्यक्रममा उपस्थित भएका छौँ र बाँकी कार्यक्रम कुमार यात्रुज्यूलाई नै म दिन चाहन्छु। हस्त आलाङ्ने सेवा अङ्का रिता राई राराहाङ काचिपेन कोपकामी सेवा।
हस्, धेरै धेरै धन्यवाद छ रिताजी। अब म कार्यक्रमको पहिलो चरणमा चाहिँ हामी पहिचान र परिचयको बारेमै कुरा गर्नेछौँ। यस क्रममा डाक्टर ईश्वर राई बान्तावा हुनुहुन्छ, उहाँ भाषाविद, शिक्षाविद हुनुहुन्छ। तपाईँको नजरमा हेर्दाखेरि चाहिँ बान्तावा भाषाको अवस्था कस्तो देख्नुहुन्छ नि?
मैले अहिले खासै त्यस्तो तथ्याङ्क हेरेर भन्न सक्ने अवस्था छैन। अहिले यो भाषाभाषीको अवस्था चाहिँ मलाई लाग्छ, अघि पनि यहाँ कुरा उठ्यो,
शिक्षामा कसरी प्रयोग भइरहेछ त्यो
त्यही त शिक्षामा यो भाषाभाषीको अवस्था खस्केको अवस्था छ। हामी यो अङ्ग्रेजी शिक्षा मोहले गर्दा हाम्रो चाहिँ आफ्नो मातृभाषाप्रतिको व्यवस्था बढेको छ। अहिले मान्छेहरू यो वैदेशिक स्तरको रोजगारी, अध्ययन आदि कारणले पनि मानिसहरू चाहिँ अब बाहिरतिर चाहिँ अब आकर्षण बढेको छ, जसले गर्दा अङ्ग्रेजी मोह, सम्बन्धित देशमा चाहिँ अब त्यहीँको भाषा सिकेर जानुपर्ने अवस्था आदि कारणले हाम्रो यो भाषाहरू लोप हुँदै जाने अवस्था देखिएको छ। आदिवासी जनजातिका भाषाहरू अहिले यसरी प्रयोगविहीन भएको हामी पाउँछौँ।
आदिवासी जनजातिहरू मध्येमा किराँत राई बान्तावा भाषाको महत्त्व चाहिँ के छ त अब त्यसो भने?
महत्त्व छ। हामीले चाहिँ हाम्रो संस्कार संस्कृति, हाम्रो चाहिँ स्थानीय अब रैथाने ज्ञानहरूका लागि चाहिँ नानीहरूलाई त्यो शिक्षा दिनको लागि, त्यो चेतना दिनको लागि यसको आवश्यकता र महत्त्व म देख्छु। तर त्यो प्रयोगको अवस्था छैन। अघि पनि मैले भने त्यसलाई प्रयोग गर्ने हाम्रो उनै भएन, वातावरण नै भएन क्या।
हजुर,
त्यसले गर्दा पनि यो अब महत्त्व हुँदाहुँदै पनि हामीले गुमाउनु परेको, छोड्दै जानु परेको अवस्था देख्छु कुमार सर म चाहिँ।
अब यही भाषाकै सन्दर्भमा हाम्रो भक्त बहादुर राई, उहाँ बान्तावा को संस्कार संस्कृतिको सवालमा चाहिँ अलिकति अभ्यास गरिरहनु भएको छ। बान्तावाको भूक्षेत्रभन्दा पनि बाहिर बसेर होइन, त्यसो भन्दा मिल्छ? अनि तपाईँले यो बान्तावा भाषाको महत्त्वको सन्दर्भमा हाम्रो डाक्टर साहबले भने जस्तै यो संस्कार र संस्कृतिमा त अति महत्त्वपूर्ण छ। आदिवासीहरूको अर्थात् बान्तावाहरूको परम्परागत ज्ञानहरूको प्रयोग गर्नको लागि पनि महत्त्वपूर्ण छ। त्यो अभ्यास चाहिँ कस्तो छ त? तपाईँ चाहिँ संस्कार र संस्कृतिको अभ्यासकर्ता हुनुहुन्छ, प्रयोगकर्ता हुनुहुन्छ, गाउँमा बसेर बान्तावा भाषाको महत्त्वको बारेमा अलिकति भनिदिनुहोस् न।
बान्तावा भूमिभन्दा केही फरक क्षेत्रमा लिम्बुवानभित्र बसोबासो गर्ने एक व्यक्ति म। यो के भयो भन्दाखेरि म भोजपुर माझ किराँतको सेरोफेरोमा धेरैचोटि घुम्न गएँ, आफ्नो वंश खोज्न, आफ्नो संस्कार खोज्न, आफ्नो बोबी सोहन सामेत पाछाको लागि धेरैचोटि म भोजपुरको रामप्रसाद राई गाउँपालिका, आमचोक, खोटाङको जन्तेढुङ्गा अनि टेम्के मयुङ, हतुवागढी पुगेँ। यहाँ पुग्दाखेरि के भयो भने जति पनि माझ किराँतमा हाम्रा पुर्खाहरूले र बान्तावाहरूले आफ्नो भाषा बोलिरहनु भएको छ, हाम्रोतिर कम बोल्छौँ। अब कम बोल्नुको कारण के हुँदो रहेछ भने त्यहाँ जाँदाखेरि फेरि यो भाषाको भेगहरू भेटियो। हामी यता कसैले दिलपाली बोल्छौँ, त्यहाँ आमचोके बोल्नुहुन्छ र त्यहाँ हतुवाली बोल्नुहुन्छ। त्यसले गर्दाखेरि लहजहरूमा फरक पनि हुँदो रहेछ। म एउटा बिहेको सन्दर्भमा पनि त्यहाँ पुगेँ। हामीले गर्ने रित र त्यहाँ गर्ने रितहरूमा समानता देखिए तापनि बोल्ने क्रममा चाहिँ झन्डै फरक पर्दो रहेछ यहाँनिर नि हामीले बोल्ने क्रममा। अनि यो भाषाको सम्बन्धमा ईश्वर कुमार डाक्टर सरले जुन कुरो भन्नुभयो, कस्तो अवस्था आइरहेको छ भने म बान्तावा खिमको केन्द्रीय सदस्य र मलाई यहाँ बान्तावा खिमले दुईटा विषय मलाई प्रपर रूपमा दिनुभएको छ। एउटा संस्कार संस्कृति सम्बन्धीको हेर्ने, अभिलेख ल्याउने, कुनै ठाउँमा बहस गर्ने र अर्को यो बान्तावा राईहरूले प्रयोग गर्ने भाषाका पुस्तक पाठ्यक्रमको लागि, बान्तावा पाठ्यक्रम निर्माणको लागि। यसको लागि म बान्तावा भाषा जान्दिनँ, तर त्यहाँ गएर गाउँपालिकाहरूले अहिले केन्द्रबाट चाहिँ यो पाठ्यक्रमहरू तयार गर्ने छैन। जब स्थानीय तह लागू भइसकेपछि स्थानीय तहलाई दिएको हुनाले हामी हतुवागढी गाउँपालिका, आमचोक गाउँपालिका, रामप्रसाद राई गाउँपालिका भोजपुरको र खोटाङको जन्तेढुङ्गा गाउँपालिकाबाट अहिले केही रकमहरू छुटेको छ। यसको लागि गत साल र अहिले पनि रकम छुटेको र यसको हामी चाहिँ यो भाषा पढाउनुपर्छ, आफ्नो भाषा लेखिनुपर्छ भन्ने बारेमा चाहिँ बान्तावा खिमले अगाडि बढाएर म यसमा अगाडि बढेको छु। यसमा पुस्तकहरू लेख्ने, पाठ्यक्रम सङ्कलन गर्ने कामहरू त हाम्रो निराजन सरहरू यतै हुनुहुन्छ, हाम्रो पदम वालाङ सर हुनुहुन्छ। अब यो भाषामा के भइदियो भने अरू बेला नबोले तापनि यो संस्कार र संस्कृति गर्ने बेलामा चाहिँ बोल्नुपर्ने छ, महत्त्वपूर्ण कुरो नि।
त्यही विषयमा हामीले
अरू चाहिँ अरू बेला नबोले तापनि अरू बेला नेपालीमै बोल्दै गर, ए त्यो चिन्डो चाहिँ त्यो चिन्डो यता ल्याउ ल्याउ भन्यो, राखिसकेपछि अब बोल्ने बेलामा चाहिँ आफ्नो संस्कार र संस्कृति बोल्नुपर्ने अवस्था देखियो हाम्रो प्रपर हाम्रोतिर चाहिँ। अनि अन्य बेलामा नबोलेर यो संस्कार र संस्कृति बोल्नुपर्ने अवस्था आउँदो रहेछ। अनि यहाँनिर फेरि अहिले म संस्कार संस्कृति भन्छु, यहाँ दुईवटा कुरो छ फेरि यसमा नि।
हजुर, कुन कुन संस्कार संस्कृतिमा केही नाम?
हामीले बोलीचालीको भाषा र मुन्दुमी भाषा छ यहाँ।
ए
अनि बोलीचालीमा बोलिरहने मान्छेले संस्कार संस्कृति गर्दाखेरिको बोलेको भाषा नबोल्नु सकिन्छ। हामीले बोल्दाखेरि उदाहरणको लागि चामललाई चायुङ भन्छौँ, तर मुन्दुमी भाषामा चाहिँ आरावा भन्छन् त्यहाँनिर। हामीले कुखुरालाई वा भनेर सबैले बुझ्छौँ, त्यो मुन्दुमी भाषामा पावामा भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। यसले गर्दाखेरि हामी बोलिरहने मान्छेले पनि मुन्दुममा आउँदाखेरि नबुझ्नुको कारण चाहिँ यो रहेछ। र जुन हामी मुन्दुम गर्छौँ, मुन्दुम गरेर जाँदाखेरि यो आउँछ। अब त्यसले गर्दाखेरि अब हामीले यो भाषा हाम्रो संस्कार संस्कृति जगाउनको लागि बोल्नुपर्ने भयो सबभन्दा पहिलो कुरा। यदि यो भाषा छैन भने संस्कार संस्कृति नै हाम्रो नरहँदो रहेछ। अरू बेला नबोले तापनि संस्कार संस्कृति चलाउनको लागि यो भाषा बोल्नुपर्ने स्थिति आयो अहिले हाम्रो लागि। जस्तो भोजपुरतिर छैन, भोजपुरतिर उहाँहरूले बोलिरहनु भएको छ, तर धेरैजनासँग कुराकानी गर्यो, उहाँहरू बोलीचाली जान्नुहुन्छ, मुन्दुमका कम छन्। अनि कुनैजना मुन्दुम जान्दछ, बोलीचाली छैन, जसले गर्दाखेरि यसमा दुईवटा भेग देखियो। मुन्दुम जान्ने मान्छेले अब बोल्दाखेरि कुखुरालाई पावामा भनिदियो भने बोल्ने मान्छेले बुझ्नुहुन्न त्यहाँ के हो के हो पावामा, यस्तो अवस्था। त्यसैले दुईवटा कुरो यहाँभित्र रहेछ। धेरै शब्दहरू मुन्दुमी शब्दहरू छन्, हामीले बोल्ने शब्दहरू र बोलीचालीको भाषाभन्दा फरक छ। यसले गर्दाखेरि हामीले हाम्रो संस्कार र संस्कृति जोगाउनको लागि यो भाषा बोल्नुपर्ने छ, नत्र भने हामी अब हाम्रो संस्कार र संस्कृति सकिनेछ। हामी उदाहरणको लागि के देखिरहेको छौँ भने जति पनि हाम्रो माझ किराँतमा रहनु भएको छ उहाँहरूले धेरै बोल्नुहुन्छ, तर संस्कार संस्कृतिको कुरोमा अब उहाँहरू र हाम्रो संस्कार संस्कृतिको बारेमा धेरै कुरा मिल्नु सक्छ र नमिल्न पनि सक्दो रहेछ। एक ठाउँबाट अर्को ठाउँमा सरेर जाँदाखेरि भाषा पनि के हुँदो रहेछ, फरक हुँदै जाँदो रहेछ। अब जस्तो हाम्रोतिर उनीहरूको लागि भटमासलाई केक पासी भन्छौँ, त्यतातिर गयो भने खोङसोङ भन्दै जान्दछ। हाम्रोतिर अब खोर्सानीलाई बिरोसी भन्छौँ, त्यतातिर लुङ्गा भन्दा मात्रै जान्दो रहेछ यहाँनिर हेर्नुहोस्। त्यसले गर्दाखेरि यी कतिवटा त शब्दमै फरक, अब यो पर्यायवाची शब्द होला, यहाँ अब यसो भाषा विज्ञ सर पनि हुन्छ यसबारेमा। अनि यो संस्कार संस्कृति भन्दाखेरि म अलिकति कुरो रहेँ, सरले प्रश्न गरिहाल्नुभयो। संस्कार संस्कृतिको लागि सबभन्दा पहिलो स्रोत मुन्धुम रहेछ। अनि मुन्धुमभन्दा पछाडि हाम्रो मिथकहरू, अनि मिथकभन्दा पछाडि हाम्रो परापूर्वकालदेखि प्रयोग गरेर आइरहेका हाम्रा चलन चल्ती प्रथाहरू, अनि त्योभन्दा पछाडि बुढापाकाहरूले पुर्खाहरूले भन्दै आएका कुराहरूलाई चाहिँ मान्नुपर्ने रहेछ। र मुन्धुमलाई हेर्दाखेरि हामीले संस्कार संस्कृति कस्तो छ भनेर मुन्धुमलाई हेर्दाखेरि मुन्धुमले मोटामोटी रूपमा धेरै कुरा भन्छ भने तिनवटा कुरा रहेछ। एक, सृष्टि वा सृष्टि मुन्धुम। दुई नम्बर संस्कार या संस्कार मुन्धुम। तीन नम्बरमा संस्कृति वा संस्कृति मुन्धुम। यो तिनवटा कुरा चाहिँ हाम्रो लागि अनिवार्य छ। अब सृष्टि मुन्धुम र सृष्टि भनेको के हो भन्दाखेरि यी मान्छेको उत्पत्ति, कुनै पनि वस्तुको उत्पत्ति कसरी भयो, पानीको उत्पत्ति कसरी भयो, मान्छेको उत्पत्ति कसरी भयो, माटोको उत्पत्ति के भयो, आकाश कसरी बन्यो, पाताल कसरी बन्यो, जनावर कसरी बन्यो भनेर हेर्नु पर्यो भने यो चाहिँ हाम्रो सृष्टि सम्बन्धी पर्दछ।
हजुर
यो
भक्तजी, अलिक छोटोमा जानकारी दिनु।
कुरोहरूलाई पनि हामीले के गर्नु पर्दछ भने अध्ययन गर्नु पर्दछ, नत्र भने हाम्रो कुनै पनि हाम्रो पुग्दैन रहेछ यहाँनिर। दोस्रो कुरा भनेको हाम्रो संस्कार। संस्कार भनेको जब मान्छेको विवेक बिहे गरिसकेपछि गर्भमा बच्चा रहन्छ, बच्चा रहेदेखि तपाईँको मृत्युमा लामपाकमा भनिन्छ, बाटो लगाउने कामसँगलाई चाहिँ संस्कार भनिन्छ। जस्तो बच्चा जनाउने बच्चाको भुँडो बन्यो, महिला र पुरुषको यौन सम्पर्कबाट बच्चा रह्यो, बच्चा रहेपछि भोजपुरतिर यो बच्चा रहिसकेपछि गरिने कर्मलाई हुङ्कुमाङ भन्दो रहेछ। हाम्रो पूर्वतिर, अझै पूर्वतिर चाहिँ हामी बुनहेकमा भन्छौँ, भुँडी पूजा भन्छौँ। हामी भुँडी पूजा त्यहाँबाट सुरु भएको रहेछ। अहिले यस्तो भुँडी पूजा गर्ने चलन हाम्रो मुन्धुममा हुँदा हुँदै अहिले अङ्ग्रेजतिर गएर बेबी सावर गर्न थालिसके, तर हामीले हाम्रो मुन्धुममा बिर्सेर काम नै हामीले गर्न छोडिसक्यौँ। अब ल ठिक छ।
हुन्छ, अर्को चरणमा पनि धेरै लामो हुन्छ होला भनेर।
अब यसमा तिनवटा कुरो, संस्कारमा तिनवटा कुरो, एउटा जन्म, जन्ममा मैले छोटो कुरो लगेँ, जन्म अनि विवाह अनि हाम्रो के हुँदो रहेछ भने मृत्युलाई यो चाहिँ हाम्रो भाषाबाटै गर्नुपर्ने हुँदो रहेछ। भाषाबाट गर्नु सकिएन भने ती मान्छे पार तर्नु सक्दैन भन्ने हुँदो रहेछ।
हजुर
अब संस्कृतिको कुरो छोडेर संस्कृति भनेको यी जन्मदेखि मृत्यु संस्कारभन्दा बाहिर गरिने संस्कारहरू, यी हामी साकेलाको कुरो अब देखि लिएर चाहिँ हामी यी हङ्कुमाङ, अब हामी भरुमाङ अथवा भरामाङदेखि लिएर विभिन्न पूजाआजा गर्छौँ, यो चाहिँ संस्कार अन्तर्गत पर्दो रहेछ।
हस् हस्, धन्यवाद छ। अब म निरञ्जनजी हुनुहुन्छ, उहाँ साहित्यकार पनि हुनुहुन्छ, बान्तावा भाषा पनि लेख्नुहुन्छ के अरे होइन? तपाईँकै आफ्नो विज्ञता अनुसार साहित्यमा चाहिँ बान्तावा भाषाको प्रयोग कसरी भइरहेको छ?
बान्तावा भाषा अब नेपालको अरू भाषा जस्तै बडो क्षयीकरण भइरहेको भाषा भएको कारणले गर्दाखेरि नेपालमा जुन अरू मातृभाषाहरूमा मातृभाषाहरूमा चाहिँ साहित्य सिर्जनाको अवस्था छ, त्योभन्दा फरक खालको साहित्य सिर्जना यसमा छैन।
हजुर
किनभने यसमा हामी कसैले कोसिस गरिरहेछौँ, कसैले कविता लेखिरहेछौँ, कसैले कथा लेखिराखेका छौँ, तर हामीले लेख्न त लेखेका छौँ, तर हामीले के लेख्ने भन्ने खालको सैद्धान्तिक आधारहरू निर्माण भइसकेका छैन। त्यसकारणले हामीले जो जसले लेखिरहेका छौँ त्यसमा चाहिँ आफ्नै तौर तरिकाले कोही अङ्ग्रेजी साहित्यको अनुकरण गरेर, कोही नेपाली साहित्यको जस्तै बनाएर त्यस्तै खालको चाहिँ गजलहरू, त्यस्तै खालको कविता गीतहरू लेख्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि यसमा भइरहेका केही कामहरू छन्, जस्तो किताबहरू निस्किराखेका छन्, हाम्रो पदमजीले बुङ्गुखा पत्रिका निरन्तर निकालिराख्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो बान्तावा भाषामा पनि साहित्यको सिर्जना भइराखेका छ है भन्ने चाहिँ भइराखेका छ। तर यसको पाठकले के लिए अथवा पाठकले पढे कि पढेनन् भन्ने खालको जजमेन्ट अथवा एसेसमेन्टसम्म हामीले गर्न चाहिँ सकेका छैनौँ। किनभने हामी आफैमा सुरुवातको चरणमा छौँ।
कुनै कुनै अब तपाईँले अहिले निबन्ध लेख्नुभयो भने त्यो बान्तावा भाषाको पहिलो निबन्ध हुन सक्ला, लघुकथा लेख्नुभयो भने त्यो पहिलो लघुकथा हुन सक्ला। त्यसकारणले यसमा चाहिँ बडो ताते मार्दै गरेको अवस्था छ। तर ताते मार्दै गरेको अवस्थामा भए पनि हामीले के चाहिँ लेखिरहेछौँ भन्ने कुरामा छलफल चाहिँ गर्न बाँकी छ। जस्तो हामी त धेरै नेपाली अथवा अङ्ग्रेजी अथवा अहिलेको चल्ता पूर्जा साहित्यको गीत सङ्गीतकै अनुकरण गरेर लेखिरहेको कारणले गर्दाखेरि हाम्रो लाइन कतातिर हुनुपर्छ, हामी बान्तावा भाषा लेख्नेले के चाहिँ लेख्ने हो भन्ने कुरा चाहिँ अलिक छलफल गर्न बाँकी छ।
हजुर हजुर। अब साहित्यको कुरा गर्दाखेरि अब अन्य देशहरूको पनि हामी उदाहरण हेरौँ होइन। रविन्द्रनाथ ट्यागोर आफै मातृभाषा भाषी हुनुहुन्थ्यो, त्यहाँबाट सुरु गरेर विश्वप्रख्यात साहित्यकार पनि हुन सक्नुभयो, तपाईँहरूले गर्नुभएको छ। अब यसमा चाहिँ विधागत रूपमा ल्याउँ न, उपन्यास, महाकाव्य अथवा कविता सङ्ग्रह, कथा सङ्ग्रह, त्यस्ता खालको चाहिँ कुन कुन विधामा लेखिएको छ? गीतहरू त म धेरै एल्बमहरू त देख्छु म, अब चलचित्रहरू पनि देख्छु होइन। कुरा
यसमा निबन्ध सङ्ग्रह, निबन्धहरू लेख्ने छ, कविता सबैभन्दा बढी लेख्ने भइहाल्यो, कथा अलिअलि लेख्ने भइहाल्यो।
भइहाल्यो।
त्यस पछाडि अरू यो मसिना संरचना भएका ताङ्का, मुक्तक जस्ता कविता, गजल जस्ताहरू निस्किराखेका छन्।
फुटकरहरू, महाकाव्यहरू त्यस्तो चाहिँ लेखिएको छैन।
छैन, उपन्यास लेखिया छ, एकजना रामकुमार राई भन्ने हाम्रो हतुवाको एकजना साहित्यकारले लेख्नु भएको छ, एउटा उपन्यास आएको छ।
उपन्यास? हजुर। ए, अर्थात् यसो भन्दा के अरे बान्तावा भाषाको साहित्यमा भर्खर बामे सर्दैछ भन्नु पऱ्यो होइन?
एकदमै बामे सर्दैछ।
शिशुकालमै छ।
यसमा चाहिँ दुईवटा छ, एउटा रेडियो नेपालको अनि अहिले एफएम लगायतका यो विद्युतीय सञ्चार माध्यमहरूको र बुङ्वाखा पत्रिका जो पदमजीले निकाल्नुहुन्छ काठमाडौँबाट निरन्तर, त्यसको प्रभाव छ। र जसले त्यो सुन्नुहुन्छ, जसले त्यो पढ्नुहुन्छ अथवा जसलाई एक्सेस गर्नुहुन्छ, उहाँहरूले त्यसलाई ए यस्तो पो लेख्न सकिने रहेछ, म पनि लेख्न सक्छु है भनेर उहाँहरूले लेखेर छपाउने अथवा प्रसारण गर्ने काम गरिराख्नु भएको छ।
हाम्रो चाहिँ इन्डिजिनस टेलिभिजनको रिता राईको कार्यक्रम आन्खिम आङ्ग्याङको प्रभाव चाहिँ परेको देख्नुहुन्न?
होइन, परेको छ होला अहिले। पहिला पहिला त अब कस्तो हुन्थ्यो भन्दाखेरि रेडियो नेपाल मात्रै एउटा थियो। रेडियो नेपालले 2051 साल भदौ 1 गतेदेखि बान्तावा भाषामा समाचार, त्यसपछि कार्यक्रमहरू प्रसारण गर्न थालिसकेपछि मानिसहरूले त्यो सुनेर सिर्जना गर्न थालेको थियो। र अहिले चाहिँ पत्रिका, युट्युब आयो, छन् होला। इन्डिजिनस टेलिभिजनको कार्यक्रमको पनि मैले कमेन्ट हेरिराखेको छु कि कोही साउदीबाट गरिराख्नु भएको छ, कोही कतारबाट गरिराख्नु भएको छ, बान्तावा भाषामा कमेन्टहरू लेखिराख्नु भएको छ, ओहो कति राम्रो, म यहाँबाट सुन्दैछु है भनेर लेखेको देख्छु क्या म कमेन्टमा।
हजुर हजुर,
त्यसले प्रभाव अवश्य पारेको होला र छिटफुट रूपमा मान्छेहरू अथवा साहित्यकारहरू जन्मिने क्रम जारी नै छ।
हस् हस्, तपाईँलाई धन्यवाद छ। म फेरि पनि केही प्रसङ्गपछि आउनेछु। अहिले चाहिँ म किरात राई बान्तावा खिमका केन्द्रीय अध्यक्ष ज्ञान किराती कामदुङलाई म आफ्नो भनाइ राखिदिन म अनुरोध गर्दछु। खास गरिकन अहिले केही सवालहरू उठेको छ, अब यो खिमले पनि के गरिरहेको छ र अनि त्यसपछि यो भाषाको चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ, तपाईँहरूले पनि केही सोच्नुभएको होला। हजुर प्लिज।
किराँत राई बान्तावाहरूको अहिले साहित्य, भाषा, संस्कृतिहरूको कुरा उत्थान हुँदै गर्दा यसमा अब धेरै कुराहरू त बान्तावा भाषा यो म सङ्गठन चलाउने हो, म भाषा विज्ञ त्यस्तो संस्कृति विज्ञ पनि होइन। यो एउटा सङ्गठन अपरिहार्य छ। कुनै पनि कार्ययोजनाहरू सफल पार्नको निम्ति
सङ्गठन पनि त उद्देश्य होला नि त फेरि।
सङ्गठन त्यसैको उद्देश्यमा पर्छ। यो कुनै पनि कार्यहरू गर्नु छ, भाषा संस्कृतिहरूलाई अगाडि बढाउनु छ भने सङ्गठन बिना चाहिँ सम्भव छैन। यो सङ्गठनले चिर्ने हो। त्यस कारणले हामीले धेरै ठाउँमा पुग्यो। ताप्लेजुङको सिरिङ्वा खोलाको फेदीदेखि काठमाडौँसम्म अभियान गरि नै रहेका छौँ। धेरै सङ्गठनहरू पनि बनाइयो, तर त्यति सङ्गठनहरू तीव्र गतिमा चलिरहेको अवस्था छैन। यो हामी पनि अलिकति किराँत राई बान्तावाहरू अलिकति ढिला सुस्ती र इच्छा शक्तिमा चाहिँ राख्नुपर्छ। हामीले क्षमता इच्छा शक्ति बिना हुँदैन। अघि नै जसरी यहाँ चाहिँ कुरा उठ्यो, बान्तावा भाषा चाहिँ तपाईँको पढ्ने कतिको मन गर्छौँ त्यसमा भर पर्छ। भाषा संरक्षण गर्नु छ भने आफ्नो घरमा भाषा बोल्नुपर्छ। आमाले जानेको छ भने यो मातृभाषा स्वाभाविकै मातृभाषा भनिन्छ। आमै घरमा रहने, नानीको चाहिँ आमाको काखमा रहने भएकोले बाउ कहाँ कहाँ कुदे पनि मातृभाषा यसलाई दियो नाम। र घरबाट सृजित गर्नुपर्छ कि आफ्नो नानीहरू नाति पनातिहरूसँग भाषा बोल्नुपर्छ। त्यस कारणले यो चाहिँ के भने घरबाटै एउटा बोलियो भने अब चाहिँ पहिलो कुरा विद्यालयको पठन पाठनभन्दा पनि घरमैबाट सुरुवात गर्यो भने बज्ने हो। त्यो अवस्था चाहिँ अहिले छैन।
त्यो भइरहेको अवस्था छैन। र अर्को कुरा हामी चाहिँ के भने बान्तावाहरू चाहिँ स्वार्थी जस्तो के अब अलिकति अब चाहिँ अरू भाषा चाहिँ देश विदेशमा जहाँ गएर अर्थ कमाउनको लागि चाहिँ लाखौँ खर्च गर्छौँ। यो तपाईँको आफ्नो चाहिँ तपाईँको यो मातृभाषा आमासँग जोडिएको भाषा चाहिँ तपाईँको वास्ता नगर्ने। यसले त समग्रमा के गर्छ भन्दाखेरि मैले बुझेको त यसले यो भाषा लोप भएपछि मुन्दुम हराउने रहेछ। समग्रमा त तपाईँको अघि यहाँ हाम्रो संस्कृतिविद भक्त सरले भनेअनुसार मुन्दुम भाषाबाट छ। यो चाहिँ तपाईँको पर्वतीय भाषाबाट म पितृ आफै गर्छु, बोल्न पाइँदैन, त्यहाँ निषेध छ। त्यहाँ बोलिहाल्यो भने पनि तपाईँको त्यहाँ कराउने, त्यहाँ दण्ड जरिमाना लाग्ने खालको हाम्रो संस्कारहरूमा रहेकोले भाषा त अपरिहार्य छ। र त्यस कारणले हामी यो सङ्गठनद्वारा चिर्न खोज्यौँ, सङ्गठन पनि नचलिरहेको अवस्था। भाषा मर्यो भने त जाति मर्छ नि त। जाति हुनुमा तिनवटा आधारहरू मैले देखेको छु। एउटा भाषा पहिलो प्राथमिकता, दोस्रोमा तपाईँको धर्म, हामी चुला पुज्छौँ मुन्दुमद्वारा, त्यसपछिको तपाईँको के छ भने संस्कृति, उधौली उभौलीमा मानिने संस्कृति अन्तर्गत नै संस्कारहरू पर्छन्, त्यसका हाँगाहरू हुन्। त्यस कारणले पनि हामी सङ्गठन लाग्नुपर्छ। सङ्गठन बिना त तपाईँको सम्भवै छैन। बुङ्गुवाखा जाँदैछ, लेखेको छ, पढ्छन् कि पढ्दैनन् भन्ने कुरा यहाँ अघि आएर मैले धेरै जसो पढ्छ प्याक गरेर राखिरहेको अवस्था देख्छु। म त सङ्गठन हिँड्छु नि त, ग्रास लेभलमा पुग्छु नि त, के गर्दैछन् भन्ने कुरा त मैले पनि त बाँडे हो नि। 3 महिनामा 140-42वटा बुङ्गुवाखाहरू चाहिँ सदस्य बनाएको हो त, अब पढ्न अलिक वास्ता नगर्ने। त्यस कारणले अहिले हामी भाषा संरक्षण गर्नको निम्ति यो चाहिँ विगतमा जनसङ्ख्याको हिसाबले 3,71,000 बान्ता भाषा वक्ताहरू पहिला देखिन्थ्यो 2058 सालमा। त्यो हुँदा हुँदै तपाईँको अहिले आउँदा कसैले राई लेखे, कसैले नेपाली भाषा लेखे, कसैले चाहिँ विभिन्न आफ्नै पाछा म कामडुङ हो, कामडुङ भाषा लेखे होला, कसैले वालाङ भाषा लेखे होला, वालिङ भाषा लेखे होला। तर त्यो त वैकल्पिक कोषमा गयो नि त। त्यो त राई भाषा भन्ने त कुनै पनि उसमा छैन नि। राज्यले मान्यता दिएको त बान्ता भाषा, चामलिङ भाषा, खालिङ, ठुलुङ, कोलुङ, लोहोरङ, डुमी, आतपरिया, बाइङ, छिलिङ यस्तो नै छ। त्यो कारणले यी राज्यले मान्यता दिएको भाषा अनुसार बोल्यो भने यो भाषाको वक्ताहरू यथेष्टमा आउँछ। त्यो कारणले विभिन्न उसमा विभाजन भएकोले चाहिँ अहिले आएर तपाईँको 1,38,000मा झरेको छ। समग्रमा धेरै चाहिँ बान्ताहरूले नै इलाम र पाँचथर झापाको एरियाबाट चाहिँ तपाईँको राई भाषा लेखेका छन्। राई भाषामा तपाईँको 1,50,000 छ। न्यूनतम तपाईँको 1,50,000मा 1 लाख त होला नि त बान्ताहरूले लेखेको। त्यो 1 लाख मात्र चाहिँ तपाईँको बान्ता भाषा लेखेको भए हामीले लेखेको थियौँ भने, तर राज्यको चाहिँ तपाईँको प्रदेश नम्बर 1 को काम चलाउ सरकारी भाषामा त हाम्रो पर्थ्यो नि त। त अघि तपाईँले कुरा उठाउनुभयो यहाँ कुमार यात्री सरले के कारणले चाहिँ पढ्न सकेन, त्यहाँ पनि राज्यको प्रतिशतको आधारमा लाने रहेछ। करिबन हामीले 2,50,000 चाहिँ 2,50,000 नभएर 2,40,000 जति हामीले बान्तावा लेखायौँ भने तपाईँको चाहिँ 1 नम्बर प्रदेशको काम चलाउ सरकारी भाषामा हाम्रो पर्छ। त्यसपछि अन्य कुराहरूमा हामी अर्थमा दाबी गर्न सक्छौँ राज्यको स्रोतहरूमा। यो भाषा कम भएपछि त राज्यले हेर्ने दृष्टिकोण पनि त कमजोर देख्यो नि त। मैले भन्न खोजेको धेरै अध्ययन छ यो विषयमा। अब धेरै भूगोलमा अध्ययन गरेँ, धेरै किताबहरू पढियो। किताबले भन्दा पनि सैद्धान्तिक भन्दा व्यवहारिक ज्ञानमा बढी फरक पर्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। यही भाषाको निम्ति एउटा कार्यालय पनि बान्तावाको 3,71,000 विगतमा भएको एउटा कार्यालय नभएको कारणले तपाईँको यहाँ आज हामीले किराँत राई बान्तावा खिमले
निर्माण गरेछ।
निर्माण भन्दा पनि जग्गा खरिद गरियो। जग्गा खरिद चाहिँ तपाईँको चाहिँ 3 कट्ठा, 3.5 कट्ठा, लगभग 4 कट्ठा जति नम्बरी हामीले खरिद गरियो। त्यसपछि वरिपरिको चाहिँ तपाईँको नदी उकास जमिनलाई यो सांस्कृतिक पनि संरक्षण यहीँ हाम्रो अगाडि चाहिँ यहाँ चाहिँ भनौँ न साकेला थान मुन्दुम हुनुहुन्छ यहाँ हाम्रो होइन, यहाँ मुन्दुमी साकेला थान हो। यो चाहिँ तपाईँको मुन्दुमद्वारा उत्पत्ति भएको तपाईँको काम नै एउटा नछौँ निस्किया छ। यो पहाडको आमचोकको एउटा शाखाको रूपमा आमचोक जस्तै यहाँ निस्केको छ। यहाँ सहर बजारमा कहीँ पनि छैन। अबिर लगाइदिने सामान्य खालको चाहिँ संस्कृतिहरू मान्छन् भने यहाँ चाहिँ तपाईँको मुन्दुमी संस्कृति छ। यो शिला छ तपाईँको खुवालुङबाट ल्याएर राखेको, यहाँ चाहिँ तपाईँको यो चाहिँ सामान्य खालको नछौँ राखेर हामीले चाहिँ काम गरिरहेको। कामदै बौलाउन थालेपछि त्यो उसले मुन्दुमले पहाडकोले छोएछ र यो खालको हामीले गर्दै गएका छौँ। यहाँ घेराबारा पनि गर्न सकिरहेको छैनौँ। अब अहिले हामी केन्द्रित चाहिँ यहाँ किराँत राई बान्तावाखिम बहुउद्देश्य सांस्कृतिक सङ्ग्रहालय बनाउँदैछौँ। लगभग 6 करोडको भवन हो यो। अब त्यसमा हामी लागिरहेछौँ। अर्को कुरा त 11 करोड 32 लाखको परियोजनामा यहाँको तपाईँको यो साकेला साकेन्वा थान, साकेला थान, त्यसपछि यहाँको संस्कृति हाम्रा मूर्तिहरू छन्, एलम्बरको मूर्ति लगायत यहाँ चाहिँ घेराबारा सहितको तपाईँको यहाँ चाहिँ सामान्य सहितको हामीले चाहिँ टोयलेटदेखि लिएर आदि तपाईँको प्रतीक्षालय सानो सानो दुईवटा माङखिम छ। यहाँ दुईवटा माङखिम छ। माङखिम भनेको मुन्दुमीद्वारा माग नै गर्न पाउने गरी, पितृ गर्न पाउने गरी हामीले यहाँ परिकल्पना गरेका छौँ। पितृ दुईवटा घर छ, 12-13 जना 12-13 जना अट्ने। त पहाड थिए त मानिस, तर बान्तावाहरू अथवा जोसुकै होस् राईहरू तपाईँको यहाँ झरी गएपछि त माङ अन्य धर्ममा परिवर्तन गरेको छैन भने तपाईँको यो चाहिँ माङ गर्न पाउने गरी हामीले चाहिँ यहाँ दुईवटा माङखिम बनाउँदैछौँ। अब अन्तर्राष्ट्रमा कति धर्म परिवर्तन नगरेर बसेकाहरूलाई यहाँ आयो भने गरेर जान्छन्। अब एउटा चाहिँ के अरे यो एक बुवा आमाले चाहिँ बुहारी पञ्जनी गर्दा चुलाबाट बाहिर निकाल्छ, चुला निकालेपछि त्यही चुलामा फेरि ज्वाइँले हुल्न अप्ठ्यारो हुने भयो भने अर्को चुलामा चाहिँ हुल्छ, बुहारी भित्राउँछ, यहीँ कार्यक्रम हल हुन्छ। विवाह सकेपछि अस्ट्रेलिया जाओस्, अमेरिका जाओस्, जहाँसुकै पुगोस्, हामीले यो बाटो खुलाइदिएका छौँ। तर परिमार्जन सहितको विगतको चाहिँ अब भद्दा चाहिँ तपाईँको संस्कृतिले हाम्रो पितृले चाहिँ त्यो खालको गराइले अब सामान्य वर्गकोले पनि गर्न नसकेपछि त्यसले धर्म परिवर्तन गर्दै अगाडि जाति छोड्दै गइरहेको अवस्थामा मैले यहाँहरू भन्न चाहन्छु, लामो भयो होला तर अलिकति भवनको विषयमा हामी एकजुट हुन सकेका छैनौँ। राष्ट्र अन्तर्राष्ट्रबाट अब सकेको जस्तो आर्थिक सङ्कलन हामीले गर्न सकेका छैनौँ। यो त्यो कारणले यहाँ विभिन्न हामी बिचको पनि एकताको सूत्रमा हामीले बाँध्न सकिरहेको अवस्था छैनौँ। हामी बान्तावा राईहरू चाहिँ अलिक राजा जस्तो, विगतको राजा, ए तै राजा मै राजा, अब तपाईँको यहाँ चाहिँ को दिने खाजा भन्ने खालको छ नि त होइन। त्यस कारणले पनि एउटा अर्कोतिर फर्किने नेतृत्व गर्दाखेरि नेतृत्व कसले स्वीकार्नुपर्छ क्या, यो चाहिँ तपाईँको अब हामी चाहिँ एकले अर्कालाई नस्वीकार्ने, एउटा सानो कुरा चाहिँ तपाईँको तिक्तता ल्याउने, यसले गर्दा पनि हाम्रो संस्था भाषा संस्कृतिमा अप्ठ्यारो परिरहेछ। यो भवन कहाँ राख्ने त ल बान्तावाखीमा? मैले अहिलेसम्म ल 6 वर्षसम्म कार्यालय दिएँ एउटा सामान्य कोठामा, अब भोलि त अरूले दिनेवाला छैन, अब मेरै टाउकोमा छ। किराँत राई बान्तावाखिमको कारणले पनि अहिले हामीले यो भवनमा चाहिँ लागिरहेको छौँ। हामी सबै लाग्नुपर्छ। यो विश्वको रहेको आम बान्तावा पहिलो प्राथमिकता, दोस्रोमा अरू राई पनि अरू जातिले पनि हामीलाई सरसहयोग गरिरहेछ, छेत्री बाहुन दाजुभाइ नेवारहरूले पनि गरिरहेछ। धन्यवाद यहाँलाई। अब तपाईँको
हुन्छ, धन्यवाद। म अर्को चरणमा तपाईँको आउनेछु। अहिले चाहिँ म सहभागीहरूकोमा जान चाहन्छु। खास गरिकन हामीले विभिन्न विषयमा कुरा गर्ने क्रममा चाहिँ यहाँ भाषाको सवालहरू उठेको छ, चुनौतीहरूको भाषा संरक्षणको लागि चुनौतीका विषयमा उठेका छन् र थाथलो छोडेर हामी त हाम्रो थाथलो फरक ठाउँमा थियो, आज यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ त्यस्तो भाषा संरक्षण गर्नको लागि, जातिको आफ्नो पहिचान संरक्षण गर्नको लागि हाम्रो ज्ञानबाबुजीले अघि भनिसक्नुभयो, यहाँ अर्को हाम्रो थानहरू बनिसकेको छ। यो संरक्षण गर्नको लागि कतिको चुनौतीपूर्ण छ र अब हामीले के गर्नुपर्छ भन्ने सवालमा आफ्नो कुरा राखिदिन हुन म अनुरोध गर्न चाहन्छु।
र यो अहिले गरिरहेको काम र कार्यमा बहुतै चुनौतीपूर्ण त छँदै नै छ र पनि एक आपस्तमा हामी अलिकति यो साङ्गठनिक रूप बनेर साङ्गठनिक रूप बनाएर अघि बढ्ने भन्ने सवालमा अध्यक्षज्यूले भनिसक्नुभयो। र अलिकति यो साङ्गठनिक किन चुस्त दुस्त र तीव्र गतिमा किन हामी गइरहेको छौँ न, के अरे नेतृत्व पङ्क्तिको कमजोरी हो कि हामी सर्वसाधारण अथवा बान्तावा भाषी समग्र बान्तावा भाषीहरूको कमजोरी हो कि, यो चाहिँ अलिकति केन्द्रीय नेतृत्वले यो चाहिँ निर्देशन र यसको
उहाँले के गर्नु पर्थ्यो, अर्थात् यो हाम्रो सङ्गठनको लागि के गर्नु पर्थ्यो?
हजुर यसमा चाहिँ अब चुस्त दुस्त बनाउनको लागि मेन रूपमा त योजना तर्जुमा गरेर अघि बढ्नुपर्ने हुन्छ र त्यसमा केन्द्रलाई प्रदेशले साथ र सपोर्ट गर्ने म अपेक्षा त छँदैछ। हामी गरि नै रहेका छौँ, सहकार्य गरि नै रहेका छौँ। गर्दै जाँदाखेरि पनि टुटफुट पक्कै पनि हुन्छ, गर्ने मान्छेको गल्ती हुन्छ। ती गल्तीहरूलाई हामीले महसुस गरेर मनन गरेर कसैको सल्लाह सुझावहरूलाई हामीले व्यवस्था नगरी सल्लाह सुझावलाई चाहिँ अगाडि आत्मसात लिएर अघि बढ्यो भने पक्कै पनि नहुने कुरो त केही पनि हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। र मेन कुरो चाहिँ आत्मसात चाहिँ गर्नुपर्छ हामीले।
हस्
आत्मआलोचना भएन भने हामी साङ्गठनिक संस्था होस्, सङ्गठन होस्, कुनै ठाउँमा पनि हामी सक्षम हुन सक्दैनौँ भन्ने लाग्छ।
हस्,
म चाहिँ बान्तावा भाषाको गायिका पनि हो, एक दुईवटा गीतहरू गाएको छु हैन।
हजुर,
धेरै पहिला गीत गाउँदाखेरि चाहिँ आफ्नो भाषाको के गाइराखेको, नेपालीमा गाए पो यसो चर्चित हुन्छ, अरूले पनि चिन्छ भन्ने खालको कुराहरू थियो। म चाहिँ यो जब केन्द्रले क्षेत्रीय प्रसारण दियो अनि दिएपछि भाषाभाषी गीतहरू बज्न थाल्यो, त्यतिखेर चाहिँ मलाई चाहिँ म पनि आफ्नो भाषाको गीत गाउन पाए हुन्थ्यो नि, म पनि त्यो रेडियो भित्र बज्न पाए हुन्थ्यो नि जस्तो लाग्थ्यो। अनि मैले एक दुईवटा गीत गाएँ अनि धेरै समय बित्यो। ती गीतहरूले मलाई भाषाभाषीमा अवार्ड पनि पाएँ। आज आएर चाहिँ जे होस् राम्रै गरेको रहेछौ, आफ्नो भाषाको गीत गाउँदाखेरि पनि राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ अनि बल्ल आज आएर दुई चार वर्ष अगाडिदेखि मात्रै जस राम्रो कमेन्ट
पाइरहनु भएको छ।
हजुर पाउन थालेँ। अनि के भन्छ नि, धेरै पछाडि भए पनि लाग्छ मलाई अगाडि एक दुईवटा गीत नै के अरे बान्तावा भाषामा गीत गाएर पनि आफ्नो भाषा जोगाउनलाई सानो सहयोग गरेको रहेछु कि जस्तो लाग्छ।
अरू नयाँ पुस्ताहरू कति हुनुहुन्छ गीत गाउने?
अहिले त पहिलाभन्दा धेरै हुनुहुन्छ आफ्नो भाषामा गीत गाउने, कविता लेख्ने हैन, यस्तो पहिलाभन्दा धेरै थपिनु भएको छ।
हजुर, थपिनु भएको छ होइन?
हजुर,
तपाईँले बाटो देखाउनु भयो। एउटा एक टुक्रा गीत सुनाइ।
बाटै देखाएको त भन्न मिल्दैन, तर त्यसभित्र चाहिँ पर्छु भनौँ न।
हजुर, तपाईँले एक टुक्रा गीत सुनाइदिनु न हाम्रो दर्शकहरूको लागि।
ढुङ्कु ढुङ्कु ढोला मोक्सा, ढुङ्कु ढुङ्कु ढोला मोक्सा, युङिन्ने दिवा पाबक याङसा, युङिन्ने दिवा पाबक याङसा। धन्यवाद आलाङ्ने सेवा।
के भनेको यो?
ढुङ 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 चाहिँ ढोल बजाउँदै बसौँ न, के अरे कुलपित्र पुज्दै भनेको।
यसमा चाहिँ सङ्घ संस्थाहरूले तपाईँको अर्थात् तपाईँको गीत सङ्गीतमा, तपाईँको भन्नु न सम्पूर्ण बान्तावाको गीत सङ्गीतहरूमा सङ्घ संस्थाले अर्थात् समुदायले कस्तो रेस्पोन्सको कुरा त गरिनु भयो, कस्तो सहयोगहरू के छ?
सहयोग त अहिलेसम्म केही पनि छैन, सहयोग खासै छैन पनि।
सुनिदिनु भयो, सुनिदिनु पनि सहयोग होला नि त।
हजुर हजुर, सुनिदिनु भएको छ, त्यही नै सहयोग मान्नु पर्यो।
आबुची निछाची झारा आयङ दुम्दा झारा चेप्सा हरियान झारा आयङ दुम्दा चेन मेन उङखिम खोटेहाङ गाउँपालिका 2 वाब्लुखा 2 लेखान्सिङ खिम युङयाङ ती झारा उनका आई ओदा ताङसाङ औसानी तुमुसी ताङसाङ र सतुमुसी ताङ मेन अक्ता घक्साक ओदा चेपङाङा अक्ता घक्साक उनका ओदा चेपङाङा चेपङा भेन उसानी आइयङ दुममा झारा सिनमा दोरा किरावायङ आइयङ खाइसुको दियो मोको तुप्सा हातमा दोरा आइयङ दाखा उसुको झारा दुसिनसिन भेन्ना आइयङे चेपमा दोरा झारा सुद्धा उमिन मादा कात उनका छे किरावाङे युङाङा उसानिङे मिटिङ दानी लोत्ङा लुङा देमखा देमखा उसानी कोनगा भेन उसको किरावा यङ दुम दादाना किरावा यङ नुङे चेपमा दो उनका उमित मादा ताहात उनका कोङसोक धेत यु ताङा युङा आई उनका यावा धेत युङाङा धानी ओदा कोङसोङ धेत युङाङा कोङसो धेत दा युआङ किछे झारा उसानी अक्ता हक्साक यङनुम चेपमा चोगा चोआङ भेन्ना अनुछे लुवाङ खाराङ काना मुन्खी दुकाङका ताङदिसाङखी उसानी दुसिनसिन झारा छेकुमा साची आबुची पापाची मामाची साङसाङ मयुङयाङ झारा युङयान निसाची झारा युङयान भेन उसानी यङदुम्दा चेन हानमा चेपमा भेनमा निमागुसा लुवाङ मोलो लुवाङ खाराङ काना आलाङने उनका धा खोटाङ गाउँपालिका 2 दाका ताङकिता उसानी धेरुङ खान्थुङ किरावा छा किरावा यङदुम्दा उसानी तुइन भेन अनि माग्लिसा हारा उङ्काना उङछेमा कारा हारा लौ।
के भन्नुभयो तपाईँले? अनुवाद गरिदिनु न।
खोटाङ जिल्लाको खोट्याङबाट आएको, तर उहाँले नाम भन्नु भएन। तर हाम्रो भाषाको कार्यक्रम रहेछ, म यो भेट्न पाउँदा अथवा यो कार्यक्रममा सहभागी हुन पाउँदा चाहिँ ज्यादा खुसी लाग्यो। हाम्रो भाषा संस्कार संस्कृतिलाई चाहिँ माया गर्नुपर्छ है भनेर भन्नुभयो।
डाक्टर ईश्वर राई बान्तावा, अहिलेको सवालहरूमा उठेको सवालहरूमा तपाईँको तर्फबाट सम्बोधन गरिदिनु होला। र अनि त्यसपछि अब यो भाषा संरक्षण गरेर मात्रै भएन, प्रयोगको कुरा पनि अघि भइसक्यो होइन।
हजुर।
अब यहाँ साहित्यमा त्यसै गरी गीत सङ्गीतमा पनि आएको रहेछ होइन।
हजुर।
अब यसलाई निरन्तरता दिन के गर्नु पर्ला भन्ने सवालमा आफ्नो कुरा राख्नु न।
अब हामी सबैले महसुस गरेको कुरा हो। अहिले हाम्रो चाहिँ अब नानीहरू हामी सामुदायिक विद्यालयमा भन्दा बोर्डिङतिर पढाउन लालायित छौँ। बोर्डिङमा चाहिँ अब अङ्ग्रेजी मोह ज्यादै छ हामीलाई, जसले गर्दा त्यहाँ अब नानीहरूले आफ्नो मातृभाषा सिक्ने अवसर पाउँदैनन्। सबैभन्दा दुःख लाग्दो कुरा त्यही छ, भाषा त्यहीँ मरिराखेको छ। उनीहरू अनि नेपालीसम्म पनि बोल्न पाउँदैनन् बोर्डिङमा त, अङ्ग्रेजीमै बोल्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ। घर आउँछन्, घरमा चाहिँ अब बुवा आमासँग उसले आफ्नो भाषामा कुरा गर्न सक्दैन। अब हामीलाई पनि अब बोर्डिङ पढाएको, त्यत्रो लगानी गरेको, नानीहरूले अङ्ग्रेजी जाने हुन्थ्यो भन्ने ठुलो छ। यसरी भाषा प्रारम्भिक चरणमा त्यो भाषा स्थानान्तरण भएन क्या, आफ्नो मातृभाषा चाहिँ त्यो स्थानान्तरण नै हुने मौका पाएन। त्यसो हुँदा भाषा लोप हुने अवस्थामा छ। म शिक्षक हुँ, हामी कक्षा कोठामा पढाउँछौँ। त्यहाँ नानीहरूले अहिले अधिकांशले सामुदायिक विद्यालय पढ्ने विद्यार्थीहरूले नै पनि त्यो अङ्ग्रेजीप्रतिको मोहले उनीहरू नेपाली आफ्नो भाषा त बोल्दै बोल्दैनन्, त्यहाँ कसैले पनि बोल्दैनन्। अब त्यो भाषिक विविधता पनि हुन्छ कक्षा कोठामा। अब उनीहरूलाई केही कुराहरू लेख्न लाइयो भने आफ्ना मनका कुराहरू लेख, साथीलाई चाहिँ आफ्ना मनका कुराहरू लेखेर सुनाऊ अथवा आफूलाई लागेको कुराहरू केही लेख, एक अनुच्छेद लेख भनियो भने उनीहरू अब रोमनमा लेख्छन्। अहिले नेपाली पनि लेख्दैनन्, रोमनमा। पहिलाको त लाउरेहरूले चाहिँ अब उहाँ पल्टनमा सिकेर लेखेको जस्तो होइन, ओइ के गर्दैछस् भनेर भन्ने भाषा चाहिँ नेपाली, तर त्यो स्क्रिप्ट चाहिँ उनीहरू अङ्ग्रेजी प्रयोग गर्छन्, अङ्ग्रेजी रोमन प्रयोग गर्छन्, त्यो खालको अवस्था छ। ओइ के गर्दैछस् भन्नु पर्यो भने ओआई ओइ अनि KGARDAISS लेख्छन् तिनीहरू। अब त्यस्तो खालको अवस्था छ। यसरी भाषा प्रयोगको थलोमै भाषा चाहिँ मरिरहेको छ। अनि मलाई लाग्छ अब कक्षा कोठाहरूमा अब भाषिक विविधता अवश्य नै हुन्छ। मलाई लागेको चाहिँ कक्षामा अब एकै रूपता हुने बान्तावा भाषाकै मात्रै विद्यार्थीहरू भेटेको भनेको मैले यो आहाले महाभारततिर धनकुटाको अहिले साँगुरीगढी गाउँपालिका पर्छ, वडा नम्बर 7 र 8। आहाले र महाभारतमा चाहिँ त्यहाँ म लगभग त्यतातिर 73-74तिर मेरो पिएचडीको फिल्ड हो, त्यो एरिया पिएचडीको मेरो फिल्ड हो। विद्यार्थीहरूलाई पनि प्रश्नावली भराउने कार्यक्रम थियो। अनि टिचरहरूले पनि कसरी कतिको त्यहाँ चाहिँ बान्तावा भाषा बोल्छन् त, त्यो प्रयोग क्षेत्र चाहिँ एकदम घना बान्तावा भाषीहरू भएकाले बान्तावा भाषाको प्रयोग क्षेत्र कस्तो छ त त्यहाँ प्रयोगको अवस्था भनेर त्यहाँ मैले प्रश्नावली भराउने काम थियो। अनि त्यहाँ कक्षा कोठामा पस्दाखेरि 42 जना जम्मा विद्यार्थी रहेछन् कक्षा 10मा। यो 73 सालको तथ्याङ्क हो। 73 सालको तथ्याङ्कमा 42 जना कक्षा 10मा विद्यार्थी थिए। त्यसमा एकजना चाहिँ गैर बान्तावा भाषी, नाम पनि मलाई याद छ, सबिना चौहान। सबिना चौहान चाहिँ गैर बान्तावा भाषी। अनि सबै त्यहाँ हाम्रा चाहिँ बान्तावा भाषी विद्यार्थीहरू हुनुहुन्थ्यो। यसरी त्यस्तो विद्यालयहरूमा चाहिँ बान्तावा भाषाको पाठ्यक्रम लागू गर्न उपयुक्त छ, बान्तावा भाषा पढाउनुपर्छ, त्यहाँबाट चाहिँ अपग्रेड गर्नुपर्छ, त्यो एकदम राम्रो कुरा हो।
अनि त्यहाँ चाहिँ त्यो एरियामा 3 घर जति लिम्बूहरू हुनुहुँदो रहेछ। त्यो 3 घर लिम्बूले पनि पुरै बान्तावा भाषा बोल्नुहुने, बान्तावा संस्कार संस्कृति नै अपनाउनु हुने। यस्तो हाम्रो चाहिँ अब जन्म संस्कार मृत्यु संस्कारहरूमा पुरै त्यहाँ बान्तावाहरूले जे गर्छन् उहाँहरूको पनि त्यही तरिकाले हुने त्यो देखियो। भाषिक एकरूपता भएको त्यसरी बसोबासको अवस्था एकै खालको हुँदा चाहिँ भाषा बाँच्दो रहेछ। भाषाले चाहिँ अब जीवन्तता पाएको देखियो, त्यहाँ भाषा स्थानान्तरण भएको देखियो, संस्कारमा पनि देखियो, संस्कृतिमा पनि देखियो। अघि हाम्रो भक्त सरले भन्नुभयो जस्तो त्यसले त्यो निरन्तरता पायो। अब अन्यथा अहिले त्यस्तो छैन। आहाले महाभारतमा बान्तावासीहरू धेरै हुनुहुन्छ।
त्यसको मतलब यसो भन्दा हुन्छ डाक्टर साहब कि एक नम्बर प्रदेशले बान्तावा भाषालाई सरकारी कामकाजको भाषा नबनाएकोमा ठिकै गरेछ कि भन्ने निष्कर्ष निकाल्न सकिन्छ?
हजुर, होइन, बेठी गरेको यो त अब यस्तो छ नि त कुमार सर, अब हाम्रो अघि पनि यहाँ चर्चा भइसक्यो, हामी बान्तावाले मात्र बान्तावा बोल्दैनौँ।
हजुर।
यद्यपि म चाहिँ बान्तावा अब त्यस्तो फ्लुएन्टली बोल्न सक्दिनँ, म स्पिकर चाहिँ होइन, म यसो बुझ्छु भाषाको संरचना के लाउने हो हामी चाहिँ होइन, त्यो प्रयोगको अवस्थालाई हेर्ने हो। मेरो चाहिँ त्यही हो, त्यो सोसियो लिङ्ग्विस्टिक भन्छ, समाजमा भाषाले कसरी काम गर्छ, छिमेकीसँग कसरी बोल्छ होइन, मेलापातमा बान्तावा भाषाको अवस्था कस्तो रहेछ, कतिको बोल्दा रहेछन् मान्छेहरूले, छोराछोरीहरूसँग कसरी बोल्दा रहेछन्, कतिका बोल्दा रहेछन्, कस्तो स्तरको हुँदो रहेछ, सङ्घ संस्था सरकारी कार्यालयहरूमा कतिको प्रयोग हुँदो रहेछ, बान्तावा भाषाको अवस्था के रहेछ भन्ने त्यो चाहिँ समाजमा भाषाको अवस्था प्रायोगिक अवस्थासँग सम्बन्धित भएर मैले रिसर्च गरेको हुँ।
हजुर।
भोजपुरको 6वटा गाविस थियो त्यति बेला मेरो फिल्डमा। 6वटा गाविसमा चाहिँ अब उत्तरी बेल्टको खावा र नागी, भोजपुरको उत्तरी बेल्ट, दक्षिण बेल्टमा चाहिँ अब होमताङ र खैराङ, पश्चिम बेल्टमा बालङ्खा र थिदिङखा 6वटा गाविस, धनकुटाको आहाले र महाभारत गाविस अनि खोटाङको लिकुवा पोखरी गाविस, जम्मा 9वटा त्यति बेला गाविस भन्थे। 9वटा गाविसहरूमा मैले चाहिँ फिल्ड सर्वे गर्दाखेरि अधिकांश यो आहाले महाभारततिर चाहिँ बान्तावा मात्रै छैनन्, तर उनीहरू बान्तावा बोल्छन्, उनीहरू छुलुङहरू छन् होइन। अब त्यस्तै गरेर त्यहाँ चाहिँ बान्तावा बाहेकका राई भाषाहरू नै बोलिन्छ, तर उनीहरू चाहिँ अब बान्तावा पनि बोल्छन्। जस्तो अब छिन्ताङ छिन्ताङ भेट हुँदा छिन्ताङे भाषामा कुराकानी हुन्छ, अनि मुगाली अब छुलुङहरू बिचमा आउँदा बान्तावामा कुरा हुन्छ। यसरी अब बान्तावा धेरैले बोल्छन्। अब यो आफ्नो पुर्ख्यौली थातथलो छोडेर आउनुभएका धेरै चाहिँ अब गैर बान्तावा राईहरू, जस्तो अब उँभो खोलाबाट बसाइ सरेर आउनुभएका बान्तावा भाषी समुदायमा आउनुभएकाहरूले पनि बान्तावा बोल्नुहुन्छ। अघि पनि यहाँ चर्चा भइसक्यो, बोल्दा बान्तावा बोलिन्छ, तर तथ्याङ्कहरू लेखाउनु पर्ने अवस्थामा जनगणनामा भाषाको महलमा चाहिँ भाषा लेखाउने सन्दर्भमा चाहिँ उनीहरूले साम्पाङ लेख्छन्, कोयु लेख्छन् होइन, तर उनीहरू कोही भाषा बोल्दैनन् अनि साम्पाङ लेख्दैनन्।
हजुर। त्यसले गर्दा पनि अप्ठ्यारो परेछ भन्ने कुरा।
म सकिहालेँ म यसमा।
हजुर।
उनीहरू अब बान्तावा बोल्छन्, रियल्ली चाहिँ फिल्डमा चाहिँ बान्तावा बोल्छन्, तर त्यो तथ्याङ्क लेखाउनेमा चाहिँ उनीहरूले आफ्नो चाहिँ अब साम्पाङ होइन, कोयु अथवा राई भाषा लेखिदिन्छन्। यसले गर्दा सही तथ्याङ्क आउन नसकेको बान्तावाको सही तथ्याङ्क आउने भने प्रदेश नम्बर 1 मा सरकारी कामकाजको भाषामा बान्तावा भाषा सजिलै दर्ज हुने हो। हामी यो तरिकाले पछि भइरहेछौँ क्या। भाषिक समुदायमा बोलिन्छ बान्तावा भाषा, तर प्रयोग चाहिँ भए पनि हाम्रो के हुन्छ त भन्दा तथ्याङ्कले चाहिँ अब बान्तावा देखाउँदैन, बान्तावा चाहिँ घट्दो अवस्थामा देखाइराखेको छ।
हजुर।
अब कतिले त अब त्यो हामी बिचमै पनि आफ्नो अस्तित्व स्वीकार नगर्ने क्या, हामी बिचमै पनि किन बान्तावा लेखिदिने, म त कोही हो नि। बान्तावा लेख्दा के हुन्छ? बान्तावा लेखेर जाने भने बान्तावा भाषा प्रदेश स्तरमा हाम्रो सरकारी कामकाजको भाषा हुन सक्छ, तर अब त्यो कुरा चाहिँ अब कोयु राईहरूलाई, साम्पाङहरूलाई, थुलुङहरूलाई, कुलुङहरूलाई, नाछिरिङहरूलाई त्यो कुरा पच्दैन। हामी बिचमै चाहिँ यो एउटा समस्या छ क्या।
हजुर।
म
त्यसले गर्दा प्रदेश नम्बर 1 को चाहिँ अब सरकारी कामकाजको भाषा बान्तावा हुन सकेन, हुन पर्थ्यो।
अब तपाईँ जाँदा म केही राई बहुल क्षेत्रहरूमा भ्रमण गरेर यहाँ आइरहेको छु यो कार्यक्रम गर्नको लागि।
हजुर,
उहाँहरूको केही कुराहरूमा चाहिँ के कुरा भन्छन्, मिल्ने सक्ने भाषाहरू जस्तो किरात राईभित्र चाहिँ 26वटा कतिवटा भाषा, 26वटा भाषिक समुदायहरू छन्।
26वटा।
अब केही मिल्न सक्नेसम्म चाहिँ हामी एकीकरण गरौँ भन्ने उहाँहरूको आवाजहरू पनि सुनियो। जस्तो उदाहरणको लागि नाछिरिङ र कुलुङहरूको भन्ने हो भने 90% 5-10% मात्रै चाहिँ फरक रहेछ है। अब त्यो चाहिँ भाषाविदहरूले भन्ने कुरा हो। जस्तो उहाँ हाम्रो भक्तजीले भने जस्तै यो के अरे हाम्रो मुन्दुमी भाषा र बोलीचालीको भाषामा त जसको जुनसुकै भाषाको जुनसुकै समुदायको पनि फरक हुँदो रहेछ होइन। यो सन्दर्भमा यो एकीकरण गर्न सक्ने सम्भावना हुन्छ कि हुँदैन?
एकीकरण त अब यस्तो हो, मलाई लाग्छ हुन त यहाँ निराजन सर हुनुहुन्छ, भाषामा उहाँको गहिरो अध्ययन छ।
हजुर
म चाहिँ अलि यता यो एजुकेसन शिक्षापट्टि जोडिएँ होइन।
हजुर
भाषा एकीकरण गर्ने कुरा जटिल चाहिँ जटिल विषय हो।
हजुर।
एकीकरण हामीले चाहँदैमा सहज हुँदैन। यो स्वतःस्फूर्त रूपमा प्रयोगको क्षेत्र बढाउने हो क्या।
कुनै न कुनै भाषालाई मार्नै पर्यो फेरि त्यसको मतलब।
होइन, मार्ने भन्दा पनि त्यो भाषा, त्यो राई भाषालाई जस्तो अब कुलुङकोलाई पनि हामीले लिनु पर्यो, बान्तावाको लागि लिनु पर्यो। त्यसरी चाहिँ अब त्यो प्रयोगमा चाहिँ बढाउनु पर्यो। जस्तो अब अङ्ग्रेजी शब्दकोश अहिले हेर्ने भने अहिले अङ्ग्रेजी भाषामा चाहिँ अब त्यो अङ्ग्रेजी भाषा आफैमा त्यो त्यत्रो चाहिँ अब भनौँ न एक खालको धनी अथवा अहिले जुन खालको चाहिँ अवस्था छ त्यो आफैमा त्यो होइन क्या। उसले चाहिँ अब त्यो धेरै भाषाहरू अहिले आफ्नो उमा चाहिँ शब्दकोशमा चाहिँ अब प्रवेश गराइरहेको छ। अब बिस्तारै हाम्रो चाहिँ अब ढिँडो र गुन्द्रुक शब्द पनि त्यहाँ त्यो अङ्ग्रेजी शब्दकोशमा अब केही वर्षदेखि देख्न पाइन्छ।
हजुर
जहाँ जसले जसरी प्रयोग गर्यो त्यसलाई त्यसरी नै त्यो प्रयोगको आधारमा चाहिँ इन्ट्री दिँदै गइरहेको छ।
हजुर।
हाम्रो राई भाषाहरूमा मलाई लागेको चाहिँ यही यसरी नै होइन। अब विविधता छ,
साझा शब्दकोश अथवा साझा व्याकरण त्यस्तो चाहिँ बनाउन सम्भव छ, अलिकति चुनौतीपूर्ण छ होइन?
केही चुनौतीपूर्ण छ, तर सम्भव हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
किनभने अब हाम्रो त भाषा एक खालको कस्तो रह्यो भने नि, मलाई अब म बान्ताको कुरा गर्दाखेरि अघि पनि यहाँ फरक फरक त आयो। जस्तो अब धनकुटा आले महाभारततिर चाहिँ अब चिचिलो र इचिलोको फरक त्यहाँ देखेँ मैले त्यो यसो हेर्दाखेरि। हामी यता दिल्पा छिनामाखुतिर यो यता अब चिचित अथवा चिचिलो भन्दा रहेछौँ, त्यतातिर जाँदा इचिलो भएको मैले पाएँ क्या।
हजुर
अब हामी चामाकोक भन्छौँ उतापट्टि होइन, अब यतापट्टि चाहिँ कायाकोक, अब शुद्ध चाहिँ हतुवातिर कायाकोक, शुद्ध चाहिँ कायाकोक नै हो है फेरि।
हजुर
अब अघि यहाँ बिरो र बिरोसी र चाहिँ अब लुङ्गाको कुरा चाहिँ भक्त सरले उठाइसक्नुभयो होइन। अब बिरोसी त अब उता चामलिङ भाषाबाट प्रभावित हो नि त, चामलिङ मिसिएको छ।
हजुर
यसरी त्यो सबैलाई चाहिँ अब हामीले लिने हो भने त्यसलाई वैकल्पिक रूप दिएर राख्ने हो भने शब्दकोश पनि बन्छ, व्याकरण पनि बन्छ।
हजुर
त्यसलाई चाहिँ हामीले प्रयोगको स्तर चाहिँ बढाउनु पर्यो। जहाँ जसरी हुन्छ त्यसलाई इन्ट्री दिँदै जाँदाखेरि एउटा भनौँ न एक खालको चाहिँ अब भाषिक समृद्धता पनि बढ्छ जस्तो लाग्छ।
राम्रो हुन्छ हुन्छ। अब जहाँ जहाँ हजुर अन्तिममा अब यो भाषा संरक्षणको लागि, संस्कार संस्कृति संरक्षणको लागि तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ के प्रतिबद्धता रहन्छ हाम्रो टेलिभिजन मार्फत भनिदिनु न। हजुर
म पनि अब यहाँ बोल्ने बेलामा त कहिलेकाहीँ भन्छु, यहाँ अध्यक्षजी हुनुहुन्छ, अब रिटायर भएपछि म पनि तपाईँहरूसँगै आएर यसो सिक्छु है भन्छु म कहिलेकाहीँ होइन।
हजुर हजुर
निराजन सर हुनुहुन्छ, म बान्तावा राम्रो बोल्न सक्दिनँ, मलाई दुःख लाग्छ किनभने मेरो समुदायमा भाषा बोलिएन पहिलेदेखि।
हजुर।
अब मेरो बुवा आमाले बोल्नु भएन किनभने त्यहाँ बोल्ने वातावरण भएन, भाषा मर्यो। तर मलाई पछि अफसोस लाग्यो,
अन्तर्भाषिक विभागले पनि त्यो हुन्छ फरक।
त्यो त हुन्छ, मेरो आमा चामलिङ हुनुहुन्छ, मेरो बुवा बान्तावा हुनुहुन्छ, तर चामलिङ र बान्तावा भएर मात्रै मैले भाषा नजानेको होइन नि त।
त्यही त।
त्यहाँ चाहिँ अब त्यति बेलाको अब शासन प्रणाली त्यस्तै थियो। हामी चाहिँ अब अन्य अब जात जाति विविध भएकैमा चाहिँ अब जन्मेका छौँ। बढी जसो त्यति बेला चाहिँ अब सामन्ती चाहिँ अब संस्कार थियो, हाम्रो भाषा प्रयोग गर्न पाइँदैन थियो। अब त्यति बेला चाहिँ रजगज गरेर बस्ने नेउपाने बस्ती थियो हाम्रोमा त। नेउपानेहरूले चाहिँ अब हाम्रो भाषा बोलेमा तुरुन्तै चाहिँ अब कारबाही गरिहाल्ने अवस्था पनि थियो विभिन्न बहानामा। मेरो बुवाले त्यो भनिरहनु भएको छ। पहिला मेरो बुवाहरू चाहिँ अब नेपाली जान्नुहुन्न थियो अरे, बान्तावा नै बोल्नुहुन्थ्यो, आफ्नै भाषा बोल्नुहुन्थ्यो मेरो कोक्पा कोमाहरू।
हजुर
पछि अब चाहिँ अब त्यो एक खालको सामन्ती राज्य सत्ताले हाम्रो भाषा बिस्तारै चाहिँ अब लोप हुँदै गयो र मलाई सिक्ने मौका भएन, मैले सिक्न पाइनँ, मलाई त्यहाँ अफसोस छ।
हजुर, समग्रमा यसो भनौँ डाक्टर साहब, अब समय सकिला हेर्ला।
र मैले भन्दै गरेको उहाँलाई त्यही हो, पछि चाहिँ म तपाईँहरूसँग आउँछु, अब रिटायर भएपछि बिस्तारै म पनि आउँछु, म पनि हातेमालो गर्छु, त्यसमा मेरो जति सहयोग हुन्छ म त्यो सहयोग गर्न तयार छु भन्ने मेरो आफ्नो बुझाइ हो। र म त्यहाँ योगदान गर्न सक्छु, कति सक्छु, म उहाँहरूसँगै मेरै समुदायमा चाहिँ अब यो घुलनशील भएर मैले गर्ने कुरा म गर्छु भन्ने मलाई लागेको छ। मेरो अठोट पनि त्यो।
हस् हस्
अर्को शिक्षा क्षेत्रमा मैले गर्ने भनेको
हजुर
अब अहिले म प्रदेश सरकारको, कोशी प्रदेश सरकारको यो प्रादेशिक शिक्षा नीतिको चाहिँ एउटा हामी मस्यौदा लेख्दैछौँ। प्रादेशिक शिक्षा नीतिको ड्राफ्ट हामी तयार पारिरहेका छौँ। त्यसमा चाहिँ अब सामाजिक विकास मन्त्रालयले मलाई पनि अब मनोनयन गरेको छ, मनोनित गरेको छ। त्यसमा चाहिँ हामी तत्त ठाउँमा पुगेर हाम्रो चाहिँ अब यो आदिवासी जनजाति लगायतका हैन कहाँ कसको बहुलता छ त्यो आधारमा हाम्रो अलिकति पहिचानलाई चाहिँ अब त्यसमा कसरी हुन्छ सम्बोधन गर्ने कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले त्यो ड्राफ्टमा हामी अहिले ड्राफ्टमै छौँ, तयार पार्दैछौँ। यो चैत मसान्तसम्ममा हामी त्यो ड्राफ्ट बुझाउँछौँ। त्यसमा चाहिँ मातृभाषाको कुरालाई जोड दिएको छु मैले हैन। अब मातृभाषा यो आधारभूत तहसम्म मात्रै हुनुपर्छ भन्ने अहिलेको ऐन कानुनले भनिरहेको छ। अहिलेको शिक्षा ऐन कानुनले, नेपालको संविधानले आधारभूत तहसम्म भनेको छ। अब नीति लाँदा हामीले कम्तीमा माध्यमिक तहसम्मको लैजाउँ भन्ने कुरा हो र त्यो मैले ड्राफ्ट चाहिँ त्यहाँ अटाएको छु। भोलि अब माननीयज्यूहरूले कसरी अब त्यसलाई पारित गर्नुहुन्छ, कसरी त्यो बन्छ, त्यो आफ्नो ठाउँमा छ। तर मैले सकेको हामी जहाँ जहाँ जान्छौँ हाम्रो कुराहरूलाई त्यहाँ एड्रेस गराएर जानुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को कुरो त मलाई के लाग्छ भने अब यो प्रदेश स्तरमा मात्रै नभएर सङ्घीय स्तरमा विश्वविद्यालय तहमै पनि हाम्रो चाहिँ मातृभाषाको पाठ्यक्रमहरूलाई जोड्नुपर्छ। त्यहाँ चाहिँ पुरै विषयको रूपमा नभए पनि मिल्ने गरेर विषयहरू चाहिँ उठान गर्नुपर्छ। जस्तो नेपाली भाषामा हाम्रो चाहिँ आदिवासी जनजाति समुदायको हैन, हाम्रो बान्तावा समुदायको अथवा थुलुङ समुदायको, साम्पाङ जो जो छौँ हामी, ती कुराहरूलाई साझा रूपमा उठाउन सक्ने कुराहरू चाहिँ उठाउनुपर्छ। पाठ्यवस्तुमा, पुरै पाठ्यक्रममा नभए पनि पाठ्यवस्तुमा चाहिँ राख्नुपर्छ। हाम्रो मुन्दुमको कुरा राख्न सक्नुपर्छ हामीले, हाम्रो लोककथाहरू, हाम्रा चाहिँ प्राचीन कथाहरूलाई हामीले त्यसमा चाहिँ अब एड्रेस गरेर लानुपर्छ। पुरै त्यो पाठ्यक्रममै पुरै संलग्न गराउन नसके पनि, समावेश गराउन नसके पनि पार्सियलिटी त्यो पाठ्यपुस्तकहरूमा चाहिँ पाठ्यवस्तुको रूपमा हामीले राख्न सक्नुपर्छ भन्ने मेरो विचार हो। र मलाई लाग्छ अब युनिभर्सिटीमा चाहिँ अब अहिले नेवारी चाहिँ अब विश्वविद्यालय स्तरमै पनि अब एउटा विभागै भएर पनि पढाइ भइरहेको छ हैन। अब नेवारी पछिका अन्य यो मैथिलीको कुराहरू होला। अब हाम्रो अन्य चाहिँ अब तामाङ समुदायको तामाङ भाषा, हाम्रो चाहिँ अब यो भनौँ न भाषिक बहुलताका आधारमा जुन जुन हो त्यो भाषाको पाठ्यक्रमहरू केन्द्रीय स्तरमा युनिभर्सिटी अथवा विश्वविद्यालय तहमा चाहिँ अब बनिरहेको छैन, त्यसमा हामीले जोड गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर,
कति सकिन्छ हाम्रो अब जस्तो मुन्दुमको कुराहरूलाई जोडेर लानुपर्छ भन्ने कुराहरू छ मेरो।
त्यसमा तपाईँको भन्ने प्रतिबद्धता रह्यो।
हजुर हजुर,
हस् हुन्छ, तपाईँले समय दिनुभयो, तपाईँले आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, तपाईँलाई धन्यवाद दिएर कार्यक्रमबाट तपाईँलाई म बिदा लिन चाहन्छु।
हुन्छ, धन्यवाद। यहाँहरू सबैसँग म बिदा हुन चाहन्छु।
हजुर
अब यो एउटा संयोगले म अर्कै कार्यक्रममा व्यस्त थिएँ, अब यहाँ मलाई भनिरहनु भएको थियो म आज यहाँ बस्न सक्ने अवस्था चाहिँ होइन, त्यही भएर हामी त्यो व्यस्तता हुँदाहुँदै म सहभागी हुन चाहिँ आउँछु छोटो समयको लागि भनेर मैले पहिल्यै भनेको थिएँ।
हजुर हस्
जस अब सहभागी हुने मौका मिल्यो। म अब यहाँहरूसँग यति भन्दै बिदा हुन चाहन्छु।
हस् हस् हस्।
धन्यवाद। हस् कुमार सर।
डाक्टर ईश्वर राई पछि म अर्का अतिथिलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ कमला राई, किरात राई बान्तावा खिमको केन्द्रीय सल्लाहकार हुनुहुन्छ। कार्यक्रममा कमलाजीलाई स्वागत गर्न चाहन्छु। हजुर, अब हामीले धेरै चर्चाहरू गरिसकेका छौँ, तपाईँले पनि सुनिसक्नु भएको छ। अब खास गरिकन यो महिलाहरूको भूमिका चाहिँ के छ भाषा संरक्षण गर्नको लागि, संस्कार संरक्षण गर्नको लागि, अर्थात् आदिवासी आन्दोलन अगाडि बढाउनको लागि, अर्थात् घरमै परिवारमा के छ महिलाहरूको भूमिका चाहिँ?
हामी आदिवासी जनजाति महिलाहरू हरेक यो आफ्नो भाषा संस्कृति संरक्षण सम्वर्धन गर्नको लागि हामी पुरुषहरूलाई 60% नै हामी सहयोग गरिआएछौँ।
हजुर हजुर, होइन पुरुषलाई सहयोग गर्ने कि पुरुषले महिलालाई सहयोग गर्ने?
मतलब हामीले जति संरक्षण सम्वर्धन गर्दै गयौँ भने त पुरुषलाई सहयोग भयो होला नि त, होइन?
हजुर हजुर,
जस्तो हामी किराँत र यायोहाको भातृ सङ्गठन सुम्निमा
महिला चाहिँ नेतृत्व गर्नुहुन्न?
नेतृत्व मैले कुरा जोड्दैछु, सुम्निमा सङ्गठन गरेर हामीहरूले अब हुन्छ नि त गाउँ गाउँमा अलिकति पिछाडिएको महिलाहरूलाई जागरण गराएर कार्यक्रम गरेर होइन, आफ्नो भाषा संस्कृति यसरी जागरण गर्नुपर्छ।
हजुर हजुर,
जस्तो यो वेशभूषाहरू होइन, अब हामीले सबै हामी महिलाहरूले हाम्रो महिलाहरूको कारणले गर्दाखेरि यो संरक्षण भइरहेको छ। प्लस अन्य संस्कृतिहरूमा जस्तो उधौली उभौलीमा प्राय हजुरहरू देख्नुहुन्छ अब पुरुषहरू कमाउने सिलसिलामा हुन त अहिले महिला पनि जानुभएको छ, तर प्राय पुरुष नै जानुहुने हो।
हजुर
त्यसले गर्दाखेरि हामी महिलाहरूकै सहभागिता हुन्छ। हामीहरू अब अलिकति भनौँ न अलिकति म हिँड्दिनँ म जान्दिनँ भन्ने महिलाहरूलाई पनि घरमा गएर सम्झाएर हामीले गरेन भने कसले गर्छ, अहिले नगरे कहिले गर्ने होइन। खास गरिकन अब मातृ संस्था मातृभाषा भन्छ नि त हाम्रो, हामीहरू आफ्नो केटाकेटीहरूलाई पनि सानो सानो उमेरदेखि नै आफ्नो वेशभूषाहरू लगाउने, आफ्नो भाषा बोल्ने सकेसम्म हामी कोसिस गराउँछौँ होइन। हामी महिलाहरूमा धेरै अधिकार निहित छन्, तर के चाहिँ माथि हामीमा अधिकार पाएको छैनौँ भने बुहारीले हामीले चाहिँ पितृ गर्न पाउँदैनौँ, पितृ गर्न पाउँदैनौँ। अरू सबै धन सम्पत्ति सबै हामीमा अधिकार पनि छ, हामी गर्छौँ पनि। कुल पितृ गर्नु चाहिँ दोवाङले बाहेक अरू हामी सामान्य बुहारीले पितृ गर्नु पाउँदैनौँ। र अघि कुरा भएको थियो, मैले सुनेको थिएँ, भाषा कतिको महत्त्वपूर्ण हो भन्ने हजुरले प्रश्न गरिरहनु भएको थियो। भाषा चाहिँ अति महत्त्वपूर्ण हो। कतिखेर त भन्दाखेरि हाम्रो पितृ गर्ने बेलामा पर्वतेबाट पितृ गरेर हुँदैन, किनभने उहाँ पुर्खादेखिको पितृहरू हुनुहुन्छ होला, त्यही भएर पितृ गर्ने बेलामा हामीले हाम्रो मातृभाषा नै चाहिन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई अति महत्त्वपूर्ण हुन्छ। मैले विषयवस्तुबाट अलिकति बाहिर लगेँ होला, र पनि बोल्नुपर्ने महत्त्वपूर्ण कुरै छ।
हजुर
अनि हाम्रो भाषाबाट जस्तो वाबु वाबु चिन्डो चिन्डो भन्छ नि, चिन्डो हाम्रो पवित्र फल हो। चिन्डोलाई त्यो केही नगरिकन वाबु भन्छौँ हामी होइन। त्यो वाबुमा पानी लगाएपछि त्यो सोलैमा हुन्छ, त्यो सोलैमा फेरि केराको पत्ता माथिबाट लगाएपछि त्यो साँगादी हुन्छ। यसरी हाम्रो भाषाहरूमा चाहिँ विविध कुराहरू छन्। जनगणनाको बारेमा राई लेखेर चाहिँ बान्तावाको घट्यो भन्ने कुरा आएको छ, त्यो पनि केही हदसम्म हो। तर 58 सालको जनगणनामा भन्दा 68 सालको जनगणनामा 12,337 जना राईको जनसङ्ख्या घटेको थियो। त्यो राई चाहिँ कहाँ गयो त होइन? अनि म चाहिँ यो चाहिँ जो लेख्ने हुनुहुन्छ नि उहाँहरूको केही कमी कमजोरी हो जस्तो लाग्छ मलाई चाहिँ, यो मेरो अनुभव हो।
हजुर
र हाम्रो मातृभाषाहरू सबैको जनजातिहरूको मातृभाषाहरू लोप हुँदै जानुको चाहिँ म चाहिँ के पनि देख्छु भने राज्यको कारणले गर्दाखेरि हामीले हाम्रो मातृभाषाहरू लोप गर्नु परेको छ। किन भन्नुहुन्छ भनेदेखि राज्यले दुई छाक खान पुग्ने र बिरामी हुँदा उपचार गर्न पुग्ने खालको चाहिँ स्वरोजगार आफ्नै देशमा गरिदियो भनेदेखि आफ्नै देशमा बस्नुहुन्छ, आफ्नै भाषा बोल्नुहुन्छ, आफ्नै मातृभाषा बोल्छौँ, छोराछोरीलाई बोलाउँछौँ होइन। तर रोजगार नपाइसकेपछि हाम्रा सबै नेपाली अलिकति बल हुने युवा युवतीहरू विदेश जानुपर्छ। विदेश गइसकेपछि विदेश जानलाई त अङ्ग्रेजी नै बोल्नुपर्ने हुन्छ। अङ्ग्रेजी बोल्नको लागि त अब मातृभाषा घोटिराखेर त होइन हुँदैन। अनि कति विदेशमा गएर विदेशमै बस्नु भएको छ, त्यहाँनिर त अब मातृभाषा त कसैले पनि बोल्दैनन्। यसले गर्दाखेरि पनि हामीहरू जनजातिहरू पछाडि परेको छौँ जस्तो लाग्छ।
हजुर। अब म खास गरिकन महिलाको सवालमा तपाईँलाई एउटा प्रश्न मात्रै गर्न चाहन्छु। जस्तो पितृ पूजाहरू गर्दाखेरि महिलालाई पूजा हुँदैन भन्ने खालको कुरा गर्नुभयो, तर यो बान्तावा समाजभित्र अर्थात् अन्य जातिहरूको पनि त्यस्तो हुनसक्छ होला, तर त्यसमा चाहिँ जस्तो सुप्तुलुङ गर्दाखेरि तीन चुला पूजा गर्दाखेरि चाहिँ महिलाहरूलाई प्रवेश निषेध गर्ने कुराहरू छ भन्ने सुनिन्छ होइन?
हो हो।
त्यो त समाजभित्र विभेदको अवस्था देखियो नि त।
होइन, के अरे सबै काम गर्न पाउँछ। त्यो सुप्तुलुङ गर्दाखेरि महिलाले सबै रेडी गर्नु पाउने हो, त्यो
त्यो त अरू कार्यक्रममा जाँदाखेरि खादामाला लाउनलाई महिलालाई अगाडि लाउने, भाषण गर्ने, आसन ग्रहण गर्ने चाहिँ पुरुषहरू जस्तै त हो नि होइन?
त्यस्तै हो। अनि त्यो हुन्छ नि, त्यो काटेको त्यो प्रसादीहरू चिमोटेर त्यो पितृलाई दिने बेलामा चाहिँ त्यो चाहिँ हामी दिँदैनौँ, पकाउनु ओर्नु सबै रेडी गर्छौँ।
पकाउनु त हुनु, पकाउनु भयो अरू त्यस्तो अलिकति त्यो चाहिँ महिलालाई अरूमा विभेदहरू अंशमा वंशमा त्यस्तो विभेद छैन।
तपाईँले भनेको जस्तै हो, तपाईँले भनेको जस्तै हो, के पनि छैन। सब हाम्रो त सबै जग्गा पनि महिलाकै नाममा हुन्छ होइन। श्रीमानले तलब थापेर पनि श्रीमतीले ला राख भनेर दिनुहुन्छ।
तलब ल्याउनेले नल्याउनेले हजुर
अँ जे होस् अन्न पानी सबै छोरी मान्छेकै हुन्छ, त्यही चिमोटेर पुर्खालाई दिनु मात्रै छोरा मान्छे चाहिन्छ।
हजुर हजुर, हस् हस्, धन्यवाद छ। म अब यहाँ समुदायको केही आवाज छ भने।
मलाई चाहिँ यहाँ अहिले भक्तबहादुर काकाको कुरा सुने अनि मलाई यसमा चाहिँ के भन्न मलाई भने मलाई नै थाहा छैन हैन। एउटा चाहिँ पित्र गर्ने बेलामा बोल्ने हाम्रो चाहिँ मुद्दुमी भाषा र हामीले बोल्ने भाषामा यो चाहिँ मलाई एकदम मलाई चाहिँ भित्रदेखि कस्तो लाग्यो भनेदेखि सायद म यो यहाँनिर कार्यक्रममा नआएको थिएँ भने मैले यो कुरा सुन्न पाउँदिनँ थिएँ होला। त्यसै कारणले यो दुईवटा कुरामा चाहिँ यो दुईवटा कुरा सुन्न पाएँ। त्यस्तो यो हाम्रै एउटा चाहिँ मुद्दुमी भाषा र हामीले बोल्ने भाषा फरक हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यहीँ आएर थाहा पाएँ। र यसै कारणले गर्दाखेरि अब अघि यहाँनिर चाहिँ डाक्टर साहबले पनि भन्नुभएको थियो कि अब हाम्रो भाषाहरू हाम्रो बान्तावा भाषामा बान्तावा बस्तीमा बसेर सबै मान्छेहरू चाहिँ बान्तावै भाषा बोल्छन्, तर हामी किन बोल्दैनौँ भन्ने विषयमा भन्ने कुरा सुने। यो सत्य हो। हामी पनि अब हामी बान्तावा त हो, तर हामी बान्तावा भए पनि हामी चौधरी घारीमा बसेर हाम्रो बच्चाहरू चौधरी भाषा फटक्क बोल्छन्, मै पनि बोल्छु, तर मलाई मेरै भाषा सबै कुरा आउँदैन भनेदेखि अब यहाँ हाम्रो भाषा संरक्षण गर्ने विषयमा चाहिँ अब यस्तै नै चाहिँ अब केन्द्रको आयोजनामा, अब प्रदेशको आयोजनामा होइन, एउटा चाहिँ यो नगरको सदस्य म पनि छु र यो नगरको अब चाहिँ आयोजनामा यस्तै कोर्डिनेसन गरेर राम्रो राम्रो यस्तै यस्तै छलफल अन्तर्क्रिया कार्यक्रमहरू ल्याउनु भयो भनेदेखि चाहिँ हामी पनि अलिकति एउटा दुईवटा गर्दै भाषाहरू सिक्थ्यौँ कि हाम्रो पनि बच्चाहरूलाई हामी नै अस्पष्ट छौँ, हाम्रो बच्चाहरूलाई के सिकाउँछौँ र होइन। अब त्यसै कारणले हामी पनि यहाँ केही कुरा एउटा दुईवटा कुरा पनि सिकेर जान्थ्यौँ र हाम्रो पनि बच्चाहरूलाई घरमा गएर सिकाउँथ्यौँ र पल्लो घरको बच्चालाई हामी त्यसै गरेर बोलाउँथ्यौँ होइन। र त्यसै गर्दा गर्दै चाहिँ यो भाषाको संरक्षण हुन्थ्यो कि भन्ने चाहिँ मेरो भनाइ। हस् त, धन्यवाद।